जहिले पनि शङ्का मात्र गर्छौ यार। म मिटिङमा छु भने हो भने शनिबारको दिन पनि मिटिङ हुन्छ त। सधैँ 5 बजेपछि मिटिङ हुन्छ अनि शनिबारको दिन पनि त दिनभरि मिटिङ हुन्छ। या के शङ्का मात्र गर्यौ तिमी? या कस्तो बुढी हो के, बुढाको विश्वास पनि नलाग्ने। या दिमागमा खराब नगर, राख फोन। या लफडा मात्र गर्छु यार।
कति डिस्टर्ब गर्छ क्या तिमीले बुढीले।
या बुढो भएपछि त अलिअलि डिस्टर्ब गरिहाल्छ नि। हामीलाई मौज मस्ती गर्न छेके छ र? छैन नि। टेन्सन नलिउ जानु।
त्यही पनि पटक पटक फोन आउँदा झ्याउ लाग्छ कि मलाई। फुर्सद हुँदा आफै कल गर्छु भन्देऊ न त्यो आइमाईलाई।
या छोडिदेऊ त्यसलाई, त्यो त पागल छ। अब हामी माया प्रेमको कुरा, मिठा मिठा कुराहरू गरौँ।
के कुरा गर्ने भन न।
झन् बुढाबुढी शनिबार पनि सँगै बसेर खाना खाउँ भनेको, खाना खाने यति बेला भइसक्यो, अझैसम्म आउँदैन। के खालको बुढा होला यो? घरमा बुढी भोकै बसेकी होली, भात पकाएर कुरिराखेकी होली भन्ने सोचमा आउँदै आउँदैन। होइन, यो बुढो हो कि मुर्दो हो? कस्तो खालको होला यस्तो?
के गनगन गरिरहेको, के भयो त?
होइन, तिमी कहाँ जान्छौ, के गर्छौ? शनिबार पनि तिम्रो यति बेलासम्म, यति बेला हेर घडी हेर कति भयो। होइन, तिम्रो शनिबार पनि के काम हुन्छ?
अनि के काम नभए म त्यस्तै जान्छु र? के म पागल छु र? खाना खाने पकाउने सामान ल्याइदिएछु, खाने पकाउने नआएको मान्छेलाई चुप लागेर राखिदिने, वार्ता बोल्ने होइन। कुरा गर्छ।
जतिखेर नि काम काम काम। झन् बुढाबुढी सँगै बसेर खाना पाए पनि कस्तो हुन्थ्यो। भएको छ आफूलाई चाहिँ कहिल्यै सँगै बसेर खाएको छ?
अनि के सँगै बसेर खायो भने भात चाहिँ खिर हुन्छ अनि तरकारी चाहिँ मासु हुने हो र? जस्तो एक्लै बसेर खाने हुन्छ त्यस्तै सँगै बसेर खाने हो।
अरू केही होइन, कुन चाहिँ नखरमाउलीसँग लागेर अझ मेरो वास्ता गर्न छोडेको छौ।
तँलाई कसैले नखर माउली भन्यो भने के हुन्छ? कम्तीमा नारीको इज्जत गर्न सिक।
नारीको इज्जत उसले सिकाउने मलाई। तिम्रो बाईलाई केही चक्कर नचलेको भए तिमीले मलाई यस्तो गर्थ्यौ? खै कुरुक्कन मोबाइल यहाँ ल्याऊ, मोबाइल यहाँ ल्याऊ।
ए मोबाइलमा के राखिएछ मलाई हेर के छ मोबाइलमा? यो बुढी पनि कस्तो शङ्का गर्ने मात्र केही छैन।
सबै यही काण्ड मोबाइलमा छ। यहाँ ल्याऊ, यहाँ बाटो भइहाल्यो।
यो ल योमा त योमा सेल्फी सेल्फी ल ऊ सेल्फी लिने हो।
सेल्फी गर्ने होला होइन? यहाँ ल्याऊ, यहाँ भयो भने सबै त यी गरेको त्यो ज्यापुली नखरमाउली गएको छ नि, सबै यहाँ छ, यहाँ छ नि, यहाँ पासपोर्ट पनि राखेको छ।
हो केही छैन। अनि के फोन आउने, बुढाबुढीको फोन आउने केही छैन। ल ए केही छैन। के केहीको पासपोर्ट छैन, केही छैन।
हिजोसम्म पासपोर्ट थिएन, आज कसरी?
ल ल खुल्यो, ल लिउ लिउ लिउ।
हो हो हो, तिमीले जित्यौ।
मा कसम के भयो यार, किन टेन्सन लिइरहेको? खाना खा सब ठिक हुन्छ।
के टेन्सन हो हामीलाई पनि भन्न त।
मेरो जानुसँग एकदम डिप लभ परेछ मेरो, तर बिचमा मेरो बुढी किच किच गरेर हैरान पारेछ यार। टेन्सन भएछ मलाई। के
शङ्का कसरी गरे त? छँदै छैन भन्न सक्दिनस्।
ट्राई नगरेको हो र? बुढीले मेरो मोबाइल चेक गरेर हैरान पारिसकेछ। साला यस्तो टेन्सन भएछ कि यार रक्सीले पनि लाग्न छोडेछ।
त्यो सबै खलास हुने आइडिया म दिन्छु तँलाई।
आइडिया हो र? कस्तो आइडिया भन्न यार।
Janu, I love you so much, too much Janu. तिम्रो साह्रै माया लाग्छ जानु। भन न म के गरौँ?
मलाई तिमीले त्यही भन्नलाई यहाँ बोलाएको?
म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ, सधैँभरि तिमीसँगै बस्न चाहन्छु जानु। बरु प्लिज हामी बिहे गरौँ नि।
मलाई जेल जानु छैन। अहिले बहुविवाह गरेको केसमा लोग्नेलाई मात्र नभएर श्रीमतीलाई पनि सजाय दिन्छ, तिमीलाई थाहा छैन?
हत्तेरिका, मैले जेल जाने तरिकाले बिहे गर्न खोजेको होइन के, म त अर्कै तरिकाले बिहे गर्न खोजेको।
भन न, कस्तो तरिका अपनायो?
अरू केही कुराको चिन्तै नगर ल,
अनि अरूले कसरी थाहा पाइदिने?
कसैले थाहा पाउन सक्दैन। तिमी ढुक्क भएर बस, अरू सब म हेरिहाल्छु। हेलो,
तिमीलाई घर आउनु पर्दैन? त्यही नखरमाउलीसँग मस्ती गरेर बसिराखेको होला होइन?
हो हो, म यो बिना बाँच्न सक्दिनँ एक्लै। तिमीले जहाँ जानु छ जाऊ, तिमी आफ्नो बाटो लाओस्, म आफ्नो बाटो लाउँछु।
त्योसँग मोज मस्ती गर्ने भए मलाई किन बिहे गरेर ल्याइस्? पख्न हो, म पनि तँलाई कहाँ हाँसी हाँसी बाँच्न दिन्छु र।
हे तेरिका, बेकारमा मलाई कति टेन्सन दिएको, कति टेन्सन दिएको, कति टेन्सन दिएको, दिमाग खराब गर्छ यार।
अब म मर्छु अनि घर मोज मस्ती।
मर्ने मान्छेले म मर्छु भनेर भन्दैन, तँलाई मर्नु छ भने ल जा मर।
तर राति आउँदा मेरो लास देख्छस् अनि हाँस्दै बसेस्।
हेलो हेलो, भर्खरै गायबी होला। मर्ने मान्छेले मर्छु भनेर भन्दैन, तर पनि केही गरेर मरे भने साला म त बर्बाद हुन्छु यार। होइन होइन जानु के, मलाई घर जानु पर्यो प्लिज। ल तिमी राम्रोसँग बस है, मलाई घर जानु पर्यो, म त बर्बाद हुन्छु केही भए भने।
सुध्रिन्छ कि भन्यो, देखेर पनि नदेखे जस्तो गरे, जतिखेर त्यही गएको हुन्छ, त्यही चाहिँ गुरु। भात खाने बेलामा पनि आउनु छैन, केही गर्दा नि छैन, अझै उसकै ठुलो कुरा, जे गर्दा नि नहुने। बस्दिनँ म यसको घरमा। मैले चाहिँ नपाउने हो र, त्यसले त्यो त्यसको त्यस्तो अनुहार भएर पाएको छ, म झन् यति राम्री छु, म झन् पाउँछु। उयो पनि के हुन्छ, मैले जान्नुपर्छ। मैले त केही नै गर्न नसक्ने जस्तो, ऊ मात्रै ह्यान्डसम, ऊ मात्रै राम्रो, जतिखेर यता गएको छ उता गएको छ, अब त सुध्रिन्छ भनेर ए देखेर पनि नदेखे जस्तो, योसँग गएको पनि नगएको जस्तो गरेर नहेरेर गरे। पनि बस्दिनँ म यसको घरमा, बस्दै बस्दिनँ।
कहाँ कहाँ जान लागेको? के किन यो सामानहरू पहिरेर लागेको?
अब म बस्दिनँ तेरो घरमा, त जेसुकै गर, त त्यही राजकुमारीलाई ल्या भित्र अनि गर तेरो मोज मस्ती गर, जेसुकै गर्न मन छ गर। म गएँ।
कहाँ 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 जान लागेको?
जतिखेर त्यही राजकुमारी, त्यही मात्र चाहिएको होइन।
कहाँ जान लागेको बुढी? मेरो कुरा त सुन न। ए तेरीको कहाँ यस्तो हुन्छ र?
जहाँ गए पनि जे गरे पनि तँलाई के को मतलब? छोड मेरो बाटो,
कहाँ यस्तो गयो हुन्छ? आऊ आऊ बुढी आऊ, यता बस। हे तेरिका, तिमीलाई म टाढा बनाउन खोजेको होइन क्या बुढी?
छोड छोड बाटो न। अहिले नाटक हो धेरै नाटकै गर्नै पर्दैन क्या।
के रिसाएको? एकछिन एकछिन कुरा सुन न बुढी, नरिसाउन तिमी, मेरो कुरा सुन।
छोड।
मैले तिमीलाई टाढा बनाउन खोजेको होइन क्या।
जतिखेर पनि त्यहीसँग गएको हुन्छ भो धेरै नाटक गर्नु पर्दैन। छोड मेरो बाटो, म जाने हो।
ए बुढी यता सुन, यता सुन, तिम्रो कसम भन्छु क्या बुढी, म तिमीलाई लास्टै माया गर्छु, कसम तिमी बिना त बाँच्नै सक्दिनँ म एकछिन पनि। अब त्यो पहिलाको सब कुरा बिर्सिदेऊ क्या बुढी, अब आऊ हामी प्लान गरौँ
छोड है छोड, मलाई मन पर्दैन नि।
बुढी, सबै पुराना कुराहरू बिर्सिदेऊ है। अब त हामी सधैँभरि माया गरेर बस्ने है, त्यस्तो भए प्लान गरौँ है हामी। म त
के प्लान, के प्लान
तिम्रो लागि आज एउटा सरप्राइज लिएर आएको छु। हामी मिलेको खुसीमा के, हामी मिलेको खुसीमा चेस गरौँ नि।
छोड है।
म 3 प्याक खान्छु, तिमी 2 प्याक मात्र खाऊ। प्लिज प्लिज, केही त भुजिया सुजिया लिएर आऊ न, प्लिज प्लिज भयो बुढी, प्लिज न।
छोड छोड, त्यही ठिक्क पार्न त आउँछन् जतिखेर।
ल लिएर आऊ।
के के गर्न मन लागेको हो? लु
ए तिम्रो लागि यस्तो यस्तो
के गर्न मन लागेको यस्तो?
चेस गर न बुढा बुढी।
कस्तो घाँटी खसखस भयो,
खाऊ खाऊ के बुढी, यस्तै हुन्छ।
मन नखाने
आ बडा मिठो छ, खान यार, खा खा खा, रमाइलो हुन्छ के खाएपछि पुरै पेटमा।
घाँटी खसखस भयो क्या।
खाऊ खाऊ खाऊ। यो पनि भुजिया पनि खाऊ न, बडा मिठो भयो नि।
घाँटी कस्तो भयो क्या।
त्यो त रमाइलोको सङ्केत हो।
ए ए बुढा एकदमै गाह्रो भयो क्या घाँटी,
ए बुढी टेन्सन नलिऊ, अब केही छिनमै तिमी त स्वर्ग हेर्छौ, स्वर्ग।
साह्रै गाह्रो भयो।
अब तिम्रो स्वर्ग हेर्ने बेला आइसक्यो बुढी। अब तिमी यो धरतीमा बस्न सक्दैनौ, अब स्वर्ग हेर्छौ, स्वर्ग।
बुढा बुढा मलाई साह्रै गाह्रो।
बुढी तिम्रो ठाउँ अब यहाँ होइन, स्वर्गमा छ क्या बुढी, स्वर्गमा, स्वर्गमा। तिमी अब त केही छिनमै स्वर्ग प्रस्थान हुन्छ, तिमी स्वर्गमा जान्छौ अब। अनि जानु गयो, पर्यो, छिटो छिटो।
हेलो जय नेपाल सर। हजुर, ए हस् सर, हस्, हामी हिँड्ने सर। हस्।
हस्।
ओए मा कसम, टोपेर त स्वास्नी मारेछ नि यार।
के भन्छ यो? बिहानमा त म देशै स्वास्नीलाई घरमै देखेको, खाना बनाएर खाना खाना कुरियो कि टोपेलाई।
हिजो आएर खाना विष हालेर मारेछ नि यार। कसम,
है डेन्जर पो रहेछ त टोपे त। अब पुलिसले छोड्ला त त्यसलाई?
पुलिसले त्यसलाई मात्र होइन, उसले पनि हामीलाई पनि छोड्दैन।
के भन्छ यो? हामीलाई चाहिँ किन नछोड्ने नि पुलिसले? हामीले मारेको र त्यसकी स्वास्नीलाई।
हामीले नमारे पनि उसलाई सल्लाह त दिएको हो नि।
के भन्छ यार, कहिले मार्ने सल्लाह दिएँ मैले? टेन्सन नगर न मलाई।
अस्ति के त उसले जानले एकदम माया गर्छु भन्दा बुढीले किस किस गरेर हैरान पार्यो भन्दा हामीले छक्काइदिए टेन्सन नै खलास हुन्छ भने होइन।
तैँले पो दिस् त त्यस्तो आइडिया, मैले दिएको हो र?
आइडिया दिएछिनस्। ल ल, पुलिसले तँलाई केही गरेर फुलमाला लगाइदिन्छ, तँ यहीँ बस, ताप हान्ने।
ए पख न पख, म पनि आउँछु।
कापेको पो सौता तिमी त।
मैले माफ दिँदैन, माफ।
अनि तिमी यसरी डराएर हुन्छ त? अरूले थाहा पायो भने केही नभए जस्तो गर न प्लिज।
जानु, हामी अब सधैँभरिको लागि एक हुने है। हामी सधैँभरिको लागि एक हुने है।
एक त हुने, तर घर चाहिँ मामा घरमा है।
सर, मैले केही गरेको छैन सर, केही गरेको छैन मैले।
तिमीहरू दुईजनाको मिलेमतोमा तिम्रो श्रीमतीको हत्या भएको छ।
होइन सर, मैले मेरो श्रीमतीको हत्या गरेको छैन सर, सर मैले गरेको छैन सर।
अब जीवनभरि जेलमा सडिछौ। हेर।
सर, मैले केही गरेको छैन सर, मैले केही गरेको छैन।
कसले के गरेको छ छैन त्यो सब अदालतले।
सुन्नु न सर, मैले केही गरेको छैन सर। मलाई सँगै छोडिदिनु सर।